मान्छे आएकोदेखि चाहिँ राजनीति यति थर्ड क्लास भएको छ कि यही मान्छेले यसरी कन्टिन्युएसन गरेछ भने चाहिँ दार्जिलिङको जनताले बुझ्नुहोस्, भोलिको दिनमा सबै राम्रो मान्छे, अलिकति पनि राम्रो, अलिकति पनि परिवारसँग राम्रो भएको मान्छेहरू सबै चाहिँ राजनीति गर्नु छोड्छ। अजय एडवर्डको यो थर्ड क्लासको पोलिटिक्सले चाहिँ पहाड लथालिङ्गै हुन्छ। त्यति बेला चाहिँ त्यो न्याउरी मारु पछुतो भन्छ नि, त्यस्तो हुन्छ। त्यसले गर्दा सचेत हुनुहोस्। रहेछ कि एकजना त्यो पगला भनौँ कि कस्तो भन्ने मान्छेले अलिकति नराम्रो अपशब्दहरू प्रयोग गरेर एकदमै ओपन आइज भन्ने खालको जुन प्रकारको च्यालेन्जिङ भिडियो देख्दाखेरि चाहिँ के गर्नुपर्ने भनेर विचार विमर्श गर्दाखेरि चाहिँ होइन, पहिला कानुनको जुन हामी बाटो अप्नाउँ, कानुनी हिसाबले कानुनी प्रक्रियामाथि विश्वास गरौँ र एउटा कम्प्लेन लज गर्नुपर्छ भनेर चाहिँ यहाँ खरसाङ आएको हो। हेर्छौँ अब प्रशासनले कतिसम्मको यसलाई सिरियसली लिन्छ। यस्तो प्रकारको च्यालेन्जेसहरू घरिघरि हुँदैछ, साह्रै राम्रो भएको छैन। र त्यो एउटा भिडियो त पहिला आइसकेको थियो, यो भिडियो वाट्सएपमा भाइरल हुँदै थियो। अनि त्यो भइसकेपछि हाम्रो कतिपय साथीभाइहरूले बात गरेर त्यो आवेशमा आएको, कोही बेला त्यस्तो भइपठाउँछ, मिल्छ तपाईँसँग हामी बात गराउँछौँ भन्ने आश्वासन पनि दिएको थियो तलतिरबाट। तर यो भिडियो चाहिँ त्यहाँदेखि चाहिँ यसलाई चाहिँ फेरि अजय एडवर्डको पार्टीको स्पेसली क्याडरै हो यो नितेन राई भन्ने, कमेन्ट पनि त्यस्तै गरिरहेको हुन्छ। एकदमै बेसी कमेन्ट्सहरूको मेरोमा डल्लै स्क्रिनसट चाहिँ छ, पुरा म देखाउन सक्छु। अरू अरूमा यो क्याडरै हो, यो डिजिटल क्रिएटर होइन। डिजिटल क्रिएटर चाहिँ अब दिनुपर्छ। र यो मान्छेको जुन आइडीबाट चाहिँ यो भाइरल गर्ने काम भएको छ, त्यो जसले भन्यो उसकोबाट भएको छैन। र यो दुइटै विरुद्ध चाहिँ कानुनले कस्तो प्रकारको कानुन बामोजिम कस्तो प्रकारको यो पदक्षेप लिनुपर्ने उहाँहरूलाई लिइदिने चाहिँ मैले रिक्वेस्ट गरेको छु। र म खरसाङ आएको छु आज। त्यसै पनि समष्टिमा हाम्रो जिटी आइडल, भोलि फेरि शिवरात्रि पूजा, त्यसले गर्दा अब जति च्यालेन्ज गरे पनि यो दुई दिन चाहिँ अलिकति भ्याउँदैौँ न, नत्र भनेदेखिलाई त अब बोलाउँछ भने त जहाँ पनि आउनु त रेडी छु, तर त्यसको परिणाम कस्तो हुन्छ त्यो चाहिँ अब भोग्नु, त्यसको त्यो जुन बियर गर्नु सक्ने क्षमता चाहिँ हुनुपर्छ। यसरी अलपत्रै जहाँ पाए ती जो पाए त्यसलाई नभनिरहनु। अनि थापाज्यूले सम्हाल्दा सम्हालिँदैन ज्यादा भयो भने यसरी उहाँले नगर्नु भन्छ। यहाँ मुरमुरी नै पुरै छ यहाँ खरसाङतिरदेखि लिएर कहाँ, उसले सायद हामीलाई राम्ररी चिन्दैन होला, हामी त्यस्तो मान्छे होइनौँ, तर यसरी चलाइरहेको चाहिँ मन पर्दैन। जातलाई पनि राई अलिकति झडङ्गै रिस उठिहाल्छ कतिवटा कुरोमा, दादागिरी त गर्दैनौँ तर यस्तो सहनु पनि सक्दैनौँ। र यो मैले भनेको अस्ति पनि तपाईँहरू कतिजना प्रेसको त हुनुहुन्थ्यो, मैले भने नि यस्तै गर्छ, तर्क गर्नु सक्दैन होइन। अब रङलिटको जुन पैसा खाएको कुराहरूको कुरा गर्दैछौँ हामीले, मानहानि मुद्दाको कुरा गर्दैछौँ, हालोस् म पनि इन्क्वायरी माग्छु भनेको थिएँ नि त होइन, म पनि इन्क्वायरी माग्छु। आज यहाँ लोकल मान्छेले काम गर्दाखेरि पर्सनल दुश्मनी लिएर उसलाई चाहिँ लखेटेर अहिले बाहिरको लिएर काम गराउँदा चाहिँ हुन्छ, जताबाट पनि हामीलाई दोष दिन्छ। र यो भिन्डिक्टिभ पोलिटिक्स नगर्नु, यो नगर्नु। अनि अचेल राम्रो राम्रो भाइहरू किन बोल्दैन, आज राम्रो राम्रो मान्छेहरू पार्टीको किन बोल्दैन? हाम्रो बोल्नेको कमी होइन नि, सबै बोल्नेहरू छ। र यसरी यस्तो थर्ड क्लास, यो थर्ड क्लासको मान्छेले यस्तै थर्ड क्लासको हटकन्दा अप्नाएर चाहिँ हामीलाई चाहिँ लास्टमा चाहिँ तर्कमा, टेबलमा, तथ्यमा नसकेर चाहिँ यस्तो खालको हत्कण्डा अप्नाउँदाखेरि चाहिँ अलिकति इज्जतमा हुने मान्छे, उसको फ्यामिली अलिकति फ्यामिली ब्याकग्राउन्ड भएको मान्छे, परिवार राम्रो छ, संस्कारी मान्छेले चाहिँ यस्तोहरूसँग के पर्नु, यस्तोको मुख नलाग बरु बेटर you keep quiet भन्छ, यस्तो नबोलिरहु बरु चुप्पो लागेर बस्छ भन्ने हुँदा पनि कतिजनाले नबोलेको, तर अब ओभर भयो, अब एक्सेस भइसकेको छ। अब एक्सेस हुँदाखेरि चाहिँ हामीले चाहिँ मुख लाग्नु नसकेको सदाउनु जान्दैछौँ यस्तो छाडाहरूलाई, यस्तो बुद्धिहाराहरूलाई ठिक लाइनमा ल्याउनु नसक्ने होइन, नचाहने, नचाहेको मात्रै हो। त्यसले गर्दा यो घरिघरि यसो नगर्नुहोस्। तपाईँहरूले कमेन्ट गर्दा पनि ढङ्गले गर्नुहोस्, तपाईँले विरोध गर्नुहुन्छ आफ्नो परिधिभित्र बसेर गर्नुहोस्, आफ्नो एउटा सीमाभित्र बसेर गर्नुहोस्, व्यक्तिगत चरित्रमाथि व्यक्तिगत च्यालेन्ज गर्ने काम नगर्नुहोस्। च्यालेन्ज गर्दाको परिणाम यदि नराम्रो हुन्छ भने त्यो भुक्तनुको लागि चाहिँ तपाईँहरू आएकोदेखि चाहिँ राजनीति यति थर्ड क्लास भएको छ कि यही मान्छेले यसरी कन्टिन्युएसन गरेछ भने चाहिँ दार्जिलिङको जनताले बुझ्नुहोस्, भोलिको दिनमा सबै राम्रो मान्छे, अलिकति पनि राम्रो, अलिकति पनि परिवारसँग राम्रो भएको मान्छेहरू सबै चाहिँ राजनीति गर्नु छोड्छ। अजय एडवर्डको यो थर्ड क्लासको पोलिटिक्सले चाहिँ पहाड लथालिङ्गै हुन्छ। त्यति बेला चाहिँ त्यो न्याउरी मारु पछुतो भन्छ नि, त्यस्तो हुन्छ। त्यसले गर्दा सचेत हुनुहोस्। हेर्नुहोस् त्यहाँको लिडरसिपहरू हेर्नुहोस्, सबै रिजेक्टेड, पोस्ट नपाएर, काम नपाएर, पैसा दिएन भनेर जाने मात्रै छ, जाने मात्रै। त्यस्तै त्यस्तो लिडर, कतिजना लिडर्सहरू त हामीले नलिएको। मेरोमा म चाहन्छ भने भन्नुहोस् न, मलाई च्यालेन्ज गरोस्, अजय एडवर्डले च्यालेन्ज गरोस्, लु देखाऊ भनेर मलाई। उसको सभासद अनि थापालाई भेटेर पैसा थापेर आउनु आँटेको थियो थिएन, होइन भने आलोकले च्यालेन्ज गरेर मलाई देखाओस्, यदि प्रुफ गर्छ भने म उनीहरूलाई निकालिदिन्छु भन्नुहोस्। यस्तो त मसँग भेटेर जानेछ उनीहरूको सभासदहरू, उनीहरूको ठुलो ठुलो माथि माथिको लिडर्सहरू छ। म मान्छे, तारिक, डेट, कल रेकर्डसँग बताइदिन्छु, यो यो मान्छेको थ्रुबाट भन्दा हामीले त नलिएको, हाम्रो पार्टीमा जोइन गर्छौँ भन्दाखेरि नलिएको यस्तो रिजेक्ट पिसहरू आएर यस्तो खालको पल्युटेड माइन्डसेट भएको मान्छे भने हाम्रो पार्टी बिग्रिन्छ भनेर नलिएकोहरू छ। आज त्यस्तोहरूको भर परेर चाहिँ आफै पनि खत्तम, हामीलाई पनि कहीँको नराख्ने यो षड्यन्त्र चल्दैन। गर्छ भने सिद्धान्त र नीतिको कुराले गर, तर्कले कुरा गर, तथ्यले कुरा गर। यसरी कुनै कुनै मान्छेलाई हुच्चाउँदै के बोल्नु लाउँदै आफ्नै अन्त मुनि क्याडरको सोसियल पेजबाट चाहिँ यसरी गरेर चाहिँ क्यारेक्टर एसेसिनेसन नगर्नु, यो चाहिँ राम्रो होइन। यसको परिणाम चाहिँ ठिक हुँदैन। हामी जहिले त्यसले अनित थापाले सम्झाउँदा चाहिँ मानिरहने मान्छे चाहिँ होइनौँ। एउटा सीमा छ, त्यो नागेपछि चाहिँ हामीले कसैले सम्झाउँदा कसैले बुझाउँदा फेरि बुझ्ने परिस्थिति रहँदैन। त्यति बेला चाहिँ जिम्मेवारी चाहिँ तिमीहरू हुनुपर्छ, त्यति हो।